आफ्नो नियुक्ति बदर र प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतलाई जवाब पठाएकी छन्। सोमबार सर्वोच्च अदालतलाई पठाएको जवाफमा आफ्नो नियुक्तिको बचाउ गर्दै अब प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने जिकिर गरेकी छन्। उनले यस्ता माग राखेर दायर भएका सबै रिट खारेज गरिदिन पनि सर्वोच्चसँग माग गरेकी छन्। रिट निवेदकले प्रधानमन्त्री कार्कीको नियुक्ति संविधानको प्रावधान विपरीत रहेको भन्दै बदर गर्न र विघटित प्रतिनिधि सभाका दलहरूको सहमतिमा दलीय व्यवस्थाको मान्यता बमोजिम दलकै नेतृत्वमा अन्तरिम सरकार गठन गरी निर्वाचन गराइपाऊँ भनी माग गरेका थिए। यस्तै केही रिटमा भने प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको धारा 176 अनुसारकै प्रक्रियाबाट सरकार गठन गरी निरन्तरता दिनुपर्ने माग छ। जेनजी आन्दोलनपछि राज्यमा उत्पन्न भएको जटिल परिस्थितिलाई उचित राजनीतिक व्यवस्था गर्नुपर्ने अवस्था राज्य सामु देखा परेको थियो। यसका लागि तत्कालीन समयमा राज्य सामु सरकार गठनका लागि मुख्यतया दुई विकल्पहरू रहेको प्रधानमन्त्री कार्कीले स्मरण गराएकी छन्। उनका अनुसार पहिलो विकल्प तत्कालीन प्रतिनिधि सभाबाट अर्को सरकार गठन गरेर अगाडि बढ्ने थियो भने अर्को विकल्प थियो आम नागरिकले विश्वास गरेको स्वतन्त्र नागरिक सरकार गठन। राजनीतिक नेतृत्वको कारण नै जेनजी आन्दोलन भएको राजनीतिक दल यसका नेतृत्व प्रतिनिधि सभा सदस्य कसैलाई पनि नागरिकले सरकारको रूपमा स्वीकार गर्ने परिस्थिति नभएको हुँदा प्रतिनिधि सभाबाट सरकार गठन गर्ने विकल्पलाई प्रयोग नै गर्न सक्ने अवस्था नरहेको कार्कीको जवाब छ। पहिलो विकल्पबाट निकासको सम्भावना नभएपछि दोस्रो विकल्पको रूपमा नागरिक सरकारको विकल्प प्रयोग गर्न अनिवार्य र आवश्यक हुन गयो। आन्दोलनको कारण सिर्जना भएको स्थितिलाई थप जटिल बन्न नदिनको लागि तत्कालीन परिस्थितिको आवश्यकता तथा संविधानले परिकल्पना नगरेको अवस्थाको कारण नागरिक सरकार गठन गर्नुपर्ने सम्मको अनिवार्य परिस्थिति उत्पन्न भएको तथ्य सम्मानित अदालत समक्ष निवेदन गर्दछु। 9 पृष्ठ लामो जवाफमा कार्कीले लेखेकी छन्, उत्पन्न परिस्थिति सृजित आवश्यकताका आधारमा मेरो नेतृत्वमा विघटित प्रतिनिधि सभाको निर्वाचन गर्ने महत्त्वपूर्ण कार्यदेशसहित सरकार गठन भएको हो।